नमस्ते नमस्ते सबैजनालाई। फाइनली यासै प्यानल नेपाल लिमिटेडको आइपिओको एलोटमेन्ट भएको छ। तपाईँ लगानीकर्ताले चाहिँ अबको केही समय चाहिँ तपाईँको स्क्रिनमा चाहिँ आइपिओको रिजल्ट चाहिँ देख्न सक्नुहुनेछ। यासै प्यानल नेपालले चाहिँ आज आइपिओ डिस्ट्रिब्युट गरेको हो। भाग्यमानी तपाईँको 4,07,615 जना लगानीकर्ताले चाहिँ यासै प्यानल नेपाल लिमिटेडको चाहिँ सेयर चाहिँ हात पार्नु भएको छ। सो एलोटेड मेम्बरहरूलाई म फेरि पनि कङ्ग्रेचुलेसन भन्न चाहेँ। सो यासै प्यानल नेपालको चाहिँ यस भिडियोमा हामीले क्रक्सको रूपमा चाहिँ ओभरअल एनालाइसिस गर्नेछौँ। ओभरअलमा कम्पनीको भ्यालुएसन कस्तो छ, इपिएसका साथसाथै कम्पनीको पर्फर्मेन्स चाहिँ लास्ट इयर कस्तो थियो र फ्युचरमा चाहिँ कस्तो हुनेछ र लगानीकर्ताले लगाएको 1000 रुपियाँको इन्भेस्टमेन्टले के कम्पनीले चाहिँ 10,000देखिको 15,000को प्रफिट दिन सक्छ त, साथै कम्पनीको ओभरअल बिजनेस मोडल कस्तो रहेको छ, कम्पनी चाहिँ कुन सेगमेन्टमा केन्द्रित रहेको छ, साथसाथै कम्पनीको मेजर रेभेन्यू सेगमेन्ट चाहिँ के रहेको छ र लगानीकर्ताले सोध्दै आउनुभएको अर्को नेक्स्ट क्वेसन भनेको यासै प्यानल नेपाल लिमिटेडको एलोटमेन्ट त भयो, अब डिम्याटमा चाहिँ कहिले सेयर चाहिँ ट्रान्सफर हुन्छ, साथसाथै कम्पनी चाहिँ नेप्सेमा लिस्ट हुँदाखेरि कम्पनीले पाउने सेयर प्राइस चाहिँ कति हो भन्ने प्रश्नको एन्सरका साथसाथै हामीले यस एपिसोडमा चाहिँ तपाईँहरूलाई ओभरअलमा यी पोइन्टहरूको बारेमा पनि जानकारी दिनेछौँ। कम्पनीको नाम र लोकेसन, कम्पनीको बिजनेस मोडल र प्रडक्ट कस्तो रहेको छ, साथसाथै अफर फर पब्लिकको लागि चाहिँ कति किता सेयर लिएर आएको हो, प्रोस्पेक्टसका साथसाथै इस्यु म्यानेजर र साथसाथै प्राइस रेन्ज चाहिँ कति हुनेछ, ओभरअल मार्केटमा चाहिँ यासै प्यानल नेपाल लिमिटेडको कम्पिटिटर के कस्ता छन् र साथै कम्पनीको म्यानेजमेन्ट, कम्पनी म्यानेज गर्ने मेम्बरहरू चाहिँ को को रहेका छन् र लास्ट पोइन्टमा चाहिँ तपाईँले एउटा टिप्सको रूपमा चाहिँ अथर्स ओपिनियन भनेर चाहिँ लास्टमा पाउनुहुनेछ। सो भिडियो चाहिँ धेरै इम्पोर्टेन्ट छ, लास्टसम्म हेर्नु होला। तपाईँले चाहिँ सबै इन्फर्मेसन एउटा भ्यालुएसन वाइज, एउटा प्रोजेक्टको फ्युचरको टार्गेट प्राइसदेखि लिएर सम्पूर्ण कुराको जानकारी चाहिँ तपाईँले यस एपिसोडमा पाउनुहुनेछ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। सो ओभरअलमा हेर्ने हो भने कम्पनीको नाम चाहिँ यासै प्यानल नेपाल लिमिटेड रहेको छ। कम्पनीको अफिसको कुरा गर्ने हो भने तपाईँ चाहिँ 3 कुने 32 सुविधा नगरमा चाहिँ अफिस लोकेटेड भएको पाइन्छ। फर्स्ट वानमा भनिसकेँ मैले कम्पनीको नाम र लोकेसन। यो चाहिँ यिनीहरूको मेन हेड अफिस हो। एडमिनिस्ट्रेसन पर्पजको लागि चाहिँ यिनीहरूले काठमाडौँमा राखेको छन् भने प्रोडक्सन र म्यानुफ्याक्चरिङको सेक्टरमा चाहिँ कम्पनीको अफिस चाहिँ चितवनमा रहेको छ। नेक्स्ट वान थोरै हेर्ने हो भने कम्पनीको बिजनेस मोडल र प्रोडक्ट एन्ड सर्भिसको बारेमा कुरा गरौँ। कम्पनीले चाहिँ मेजर गरेर हेर्ने हो भने यासै प्यानल नेपालले चाहिँ प्यानल को सेक्टरमा चाहिँ काम गरेको पाइन्छ। तपाईँ हामीलाई थाहा भएको कोरियन घरहरू भयो, योसँग रिलेटेड प्रोडक्टहरूको डेभलप गर्ने र बेच्ने गर्दै आएको पाइन्छ। सो थोरै तपाईँले यसको प्रोडक्ट र सर्भिसको बारेमा हेर्नुहुन्छ भने यासै प्यानल नेपालले चाहिँ डेभलप गर्दै आएको र म्यानुफ्याक्चर गरेर सोल्ड आउट गर्दै आएको प्रोडक्टको कुरा गर्ने हो भने इपिएस सिट रहेको छ यिनीहरूको प्राइम प्रोडक्टको रूपमा। नेक्स्ट वान चाहिँ यिनीहरूले एसेसरिजको रूपमा चाहिँ यिनीहरूले विभिन्न सानातिना चाहिँ प्रोडक्टहरू डेभलप गरेको पाइन्छ। अनि यिनीहरूले चाहिँ कोल्ड रुम च्याम्बरमा पनि राम्रो चाहिँ तरिकाले सेगमेन्ट चाहिँ चलाएको देखियो। नेक्स्ट वान रहेको छ रुफिङ प्यानलमा चाहिँ डिफ्रेन्ट टाइपको प्यानल चाहिँ यिनीहरूले डेभलप गरेर चाहिँ मेजर रेभिन्यू पनि यसबाट कलेक्ट गरेको देखियो। प्यानल सेक्टरको कुरा गर्ने हो भने रुफिङ प्यानलमा यिनीहरूले चाहिँ भेराइटी अफ रुफिङ प्यानल देखियो। Orange roof panel, maroon roof panel अनि चाहिँ तपाईँको ब्लू रुफ प्यानल, साथसाथै जिङ्क रुफ प्यानल गरेर डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीको प्यानलहरू चाहिँ यिनीहरूले डेभलप गरेर सोल्ड आउट गर्दै आएको पाइयो। कम्पनीको मेजर रेभिन्यू पनि यसैबाट आएको देखिन्छ, ह्युज रेभिन्यू देखिन्छ ब्यालेन्स सिटमा हेर्दा पनि। सो डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीको प्रोडक्टहरू तपाईँले देख्न सक्नुहुन्छ। UVSC window, cold room channel भनेर डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीको प्यानल रिलेटेड प्रोडक्टहरू छ, जस्तो तल देखाएको छ रुफ प्यानल, वाल प्यानल भनेर। सो यो चाहिँ यिनीहरूले बेच्दै आएको प्यानलको प्रोडक्टहरू रहेको छ भने नेक्स्ट वान कम्पनीले दिएको सर्भिसको कुरा गर्ने हो भने सर्भिसको क्षेत्रमा चाहिँ फर्स्ट वान रहेको छ यिनीहरूको इपिएस स्यान्डविच चाहिँ प्यानल नेपाल रहेको छ। नेक्स्ट वान चाहिँ कोरियन डिजाइनको हाउस भनेको छ। यो चाहिँ तपाईँ हामीले देखेको, यो हेर्दाखेरि पनि चिटिक्क देखिने यो कोरियन डिजाइनको घरको निर्माण गर्ने कम्पनी भनेको यासै प्यानल नेपाल नै हो। नेक्स्ट वान रहेको छ अर्थक्वेक रेजिस्टेन्स स्ट्रक्चर भनेको भूकम्प प्रतिरोधक घरहरू जुन सरकारको गाइडलाइन अनुसार बनाउनु पर्नेछ, यसको निर्माण पनि कम्पनीले बनाउँदै आएको पाइन्छ। नेक्स्ट वान चाहिँ प्रिफ्याब हाउस भनेर यिनीहरूले चाहिँ प्रडक्ट चाहिँ डेभलप गरेर सोल्ड आउट गरेको पाइयो। यो चाहिँ कम्पनीको प्रडक्ट र सर्भिस रहेको छ। नेक्स्ट वानमा चाहिँ हामी कम्पनीको प्रडक्ट र सर्भिस पछि थोरै अगाडि गएर हेर्ने हो भने ओभरअलमा अफर फर सेलमा लिएर आएको सेयर सङ्ख्याको कुरा गर्ने हो भने कम्पनीले चाहिँ 40,76,156 किता सेयर चाहिँ पब्लिकको सामु लिएर आएको थियो। भाग्यमानी 4,07,615 जनाले चाहिँ यो कम्पनीको सेयर पाउनु भएको छ। आइपिओ चाहिँ तपाईँको कार्तिक 19 गतेदेखि कार्तिक 23 गतेसम्म पब्लिक भएर ओभर सब्सक्राइब भएको थियो 6.04 टाइम्स। त्यही अनुसार रिजल्ट पनि आज डिस्ट्रिब्युट भएको छ।
डेफिनेटली केही समयमा तपाईँहरूले यसको रिजल्ट पनि देख्नुहुनेछ। सो अफर फर सेलमा चाहिँ कम्पनीले चाहिँ लिएर आएको सेल्स चाहिँ यति नै रहेको छ। नेक्स्ट वान तपाईँले कुरा गर्नुहुन्छ भने प्रोस्पेक्टस र इस्यु म्यानेजरको रूपमा कुरा गर्ने हो भने थोरै तपाईँले प्रोस्पेक्टसको लागि सेभेनको साइडमा गएर तपाईँले हेर्नुभयो भने यो तपाईँले यसै प्यानलको चाहिँ देख्नुहुन्छ प्रोस्पेक्टस। यिनीहरूले सबमिट गरेको प्रोस्पेक्टसमा हेर्ने हो भने यहाँ लेखेको छ 40% हुन आउने टोटल इस्यु क्यापिटलको 40% हुन आउने इक्विभ्यालेन्ट सेयर चाहिँ पब्लिकको सामु लिएर आएको हो भनेर छुट्याएको छ विभिन्न क्याटेगोराइजमा। र लास्टमा हेर्नुभयो भने चाहिँ आम सर्वसाधारणको लागि 40,76,156 किता छुट्याइएको छ भनेर लेखेको छ। र प्रोस्पेक्टस हेर्ने हो भने चाहिँ तपाईँले करेन्ट इयरको नेटवर्थ चाहिँ 106 रुपियाँ 61 पैसा रहेको छ भने करस्पोन्डिङ इपिएस चाहिँ 5 रुपियाँ 35 पैसा रहेको छ। योभन्दा अघिल्लो इयर चाहिँ कम्पनीको पर्फर्मेन्स नेटवर्थमा हेर्ने हो भने 101 रुपियाँ 28 पैसा थियो र करस्पोन्डिङ इपिएस चाहिँ 4 रुपियाँ 87 पैसा थियो। कम्पनीले यसलाई चाहिँ प्रोजेक्ट फ्युचर इयरमा चाहिँ ग्रोथ गरेर लिएर जाने टार्गेटमा छ। करेन्ट इयरको नेटवर्थ 106 रुपियाँ 61 पैसालाई चाहिँ कम्पनीले 117 रुपियाँ 46 पैसासम्म लिएर जाने र नेक्स्ट इयर चाहिँ 127सम्म बढाएर फर्दर नेक्स्ट इयर चाहिँ 141 रुपियाँ 24 रुपियाँसम्म चाहिँ लिएर जाने टार्गेट गरेको छ भने त्यस्तै गरी करस्पोन्डिङ इपिएस तपाईँको करेन्ट इयरको 5.35लाई चाहिँ इन्क्रिज गरेर नेक्स्ट इयरमा चाहिँ 9.21 र नेक्स्ट इयरमा चाहिँ 10 रुपियाँ 43 पैसामा लिएर जाने टार्गेट छ। अनि फर्दर नेक्स्ट इयरमा चाहिँ यो इपिएसलाई चाहिँ इन्क्रिमेन्ट गरेर चाहिँ कम्पनीले 13.54सम्म लिएर जाने भनेर चाहिँ प्रोस्पेक्टसमा देखाएको पाइन्छ। सो ओभरअलमा नेटवर्थ र इपिएसको कुरा त्यही रह्यो। थोरै तल आउनुभयो भने चाहिँ इस्यु क्यापिटलको रूपमा प्रभु क्यापिटल चाहिँ नियुक्त भएको थियो। त्योभन्दा थोरै तल आउनुभयो भने चाहिँ कम्पनीको रेटिङको बारेमा थोरै जानकारी दिएको छ। यसपछि हामी यसको प्रोस्पेक्टसपछि थोरै अगाडि जाउँ। प्राइस रेन्ज र how much प्रफिटको बारेमा पनि थोरै कुरा गर्ने हो भने कम्पनीको करेन्ट इयरको नेटवर्थ चाहिँ 106 रुपियाँ 61 पैसा हो। लगानीकर्ताको 1000 रुपियाँको इन्भेस्टमेन्ट चाहिँ यहाँ सजिलैसँग 10,000को प्रफिट दिने देखिन्छ। कम्पनी एउटा प्यानल सेक्टरको कम्पनी हो र यसमा त्यति धेरै सेलिङ चाहिँ आउँदैन। डेफिनेटली तपाईँको सेयर चाहिँ 900देखि 1000 रुपियाँको रेन्जमा चाहिँ मजाले चल्छ जान्छ र त्यसैले गर्दा चाहिँ लगानीकर्ताले लगाएको 1000 रुपियाँबाट इजिली लगानीकर्ताले चाहिँ 10,000देखि लिएर 15,000सम्मको प्रफिट पनि आउने देखिन्छ। करेन्ट इयरको नेटवर्थ चाहिँ 106 रुपियाँ 61 पैसा रहेको छ। यसको 3 टाइम्सले हुन आउने अमाउन्ट भनेको 319 रुपियाँ 83 पैसा हो। त्यसैले स्टक चाहिँ लिस्ट हुने दिन, नेप्सेमा लिस्ट हुने दिन कम्पनीले पाउने सेयर प्राइस भनेको मिनिमम 106 रुपियाँ 6 रुपियाँ 61 पैसादेखि लिएर म्याक्सिमम 319 रुपियाँ 83 पैसासम्म चाहिँ कम्पनीले पाउँछ। सो लगानीकर्ताले चाहिँ लिस्ट भइसकेपछि चाहिँ यो सेयर मूल्य चाहिँ तपाईँले देख्नुहुनेछ र बिस्तारै ट्रेड हुँदै जाँदा मार्केटको यदि मार्केट चाहिँ पोजिटिभ डाइरेक्सनमा गयो भने चाहिँ स्टकले राम्रो मुभमेन्ट देखाउने देखिन्छ। सो लगानीकर्ताले चाहिँ होल्ड गर्नुहोला, केही समय चाहिँ प्यासेन्स राख्नुहोला अनि मार्केटको कन्डिसन हेरिकन चाहिँ सोल्ड आउट गर्नु होला। लगानीकर्ताले लगाएको 1000ले चाहिँ मजाले 10,000देखि लिएर 12,000को रिटर्न चाहिँ मजाले आउने देखिन्छ। सो यो त भयो प्राइस रेन्ज र प्रफिटको बारेमा। नेक्स्ट वान हामी चाहिँ थोरै एनालाइसिस गरौँ कम्पनीको ओभरअल कम्पिटिटर को रहेको छ भनेर। कम्पनीको लोकल प्यानल म्यानुफ्याक्चरिङ कम्पनीको आफ्नै लोकल लेभलमा पनि कम्पिटिटर रहेको छ र तपाईँको चाहिँ देशव्यापी रूपमा पनि कम्पिटिटर छ। कम्पिटिटरको कुरा गर्ने हो भने प्रिफ्याब होम यसको एउटा चाहिँ मेजर कम्पिटिटर रहेको छ। नेक्स्ट वान चाहिँ तपाईँको जिन्दल स्पान पनि यो एउटा प्यानल सेक्टरमा चाहिँ डेभलप भइरहेको छ। नेक्स्ट वान चाहिँ जगदम्बा स्टिल अनि अरू अरू म्यानुफ्याक्चरिङ हाउसहरूले पनि प्यानलसँग रिलेटेड काममा चाहिँ आफ्नो चाहिँ सेक्टर बढाएको पाइन्छ। सो डेफिनेटली थ्रेट चाहिँ छ मार्केटमा, तपाईँको डोमेस्टिक लेभलमा पनि थ्रेट छ र एउटा चाहिँ अञ्चल जोनको लेभलमा पनि कम्पिटिटर नआउने चाहिँ होइन, आउँछन्, तर पनि हेल्दी कम्पिटिसन छ। अरू कम्पिटिटरलाई हेरेर यसै प्यानल नेपालले चाहिँ चल्नुपर्ने देखिन्छ। सो कम्पिटिटरको जानकारी पछि चाहिँ हामी थोरै कम्पनीको नेक्स्ट वानमा हेरौँ। कम्पनीको म्यानेजमेन्टको बारेमा थोरै कुरा गरौँ। सो ओभरअलमा यसै प्यानल नेपालको चाहिँ म्यानेज गर्ने टिम मेम्बरहरूको कुरा गर्ने हो भने इन्टरनल म्यानेजमेन्टमा चाहिँ एउटा एक्सपिरियन्स म्यानेजमेन्ट टिम देखियो। प्यानल इन्डस्ट्रीमा चाहिँ एउटा नलेज भएको एक्सपिरियन्स एउटा चाहिँ नेटवर्कको मेम्बरहरूको प्यानल छ। सो डेफिनेटली वर्किङ एक्सपिरियन्स राम्रै देखियो। त्यसो हुँदाखेरि चाहिँ ओभरअलमा चाहिँ म्यानेजमेन्ट गर्ने टिम ठिकै छ, ठिकै लाग्यो मलाई पनि। सो नेक्स्ट वान म्यानेजमेन्ट पछि चाहिँ हामी थोरै अगाडि जान्छौँ। लास्ट वानमा चाहिँ हामी अथर ओपिनियनमा चाहिँ अब स्टकलाई चाहिँ होल्ड गर्ने सोल्ड गर्ने थोरै त्यो पोइन्टमा पनि हेरौँ। कम्पनी चाहिँ यसै प्यानल नेपाल लिमिटेड रहेको छ। डेफिनेटली यसको सबैभन्दा मेन पोइन्टको कुरा गर्नुहुन्छ भने यसको ब्राउजरमा आएर अगाडि तपाईँले हेर्नुभयो भने होम स्क्रिनमा आएर तपाईँले थोरै तल हेर्नुभयो भने यसको प्यारेन्ट कम्पनी भनेको तपाईँको एसिया बेस एउटा कोरियन म्यानुफ्याक्चरिङ कम्पनी हो। यो चाहिँ यसको होल्डिङ कम्पनी रहेको छ।
सो यसको चाहिँ होल्डिङ कम्पनी धेरै नै स्ट्रङ छ। यहाँ थोरै तल आएर हेर्नुभयो भने यसै प्यानल नेपाल भनेको चाहिँ एउटा यो सब्सिडियरी कम्पनी हो। यसको होल्डिङ कम्पनी चाहिँ कोरियन बेस्ड कम्पनी रहेको छ, जुन चाहिँ एसियाको नम्बर 1 चाहिँ प्यानल इन्डस्ट्री डिस्ट्रिब्युसनको एउटा चाहिँ ठुलो कम्पनी रहेको छ। एसियामा चाहिँ नाम प्राप्त गरेको कम्पनी हो parent company. So parent company चाहिँ स्ट्रङ छ। डेफिनेटली फ्युचरमा चाहिँ प्यारेन्टले चाहिँ एउटा चाहिँ प्रोडक्ट मात्रै डेभलप गर्ने कुरामा मात्रै नभएर यदि फाइनेन्सियली क्रन्च आयो भने, फाइनेन्सियल इस्यु आयो भने चाहिँ कम्पनीलाई चाहिँ डेफिनेटली डाइरेक्टली र इन्डाइरेक्टली सहयोग गर्ने देखिन्छ, किनकि यसको प्यारेन्ट कम्पनी धेरै नै स्ट्रङ रहेको छ। अरू थोरै तपाईँले की पोइन्टको कुरा गर्नुहुन्छ भने यिनीहरूको चाहिँ टेक्नोलोजी र क्वालिटीको हिसाबले हेर्ने हो भने एउटा चाहिँ प्रिमियम प्रोडक्ट र क्वालिटीमा चाहिँ एकदम क्वालिटी भएको प्रोडक्ट मिनिमम कस्टमा चाहिँ कस्टमरको डोर टु डोर सर्भिस चाहिँ यिनीहरूले चाहिँ दिँदै आएको पाइन्छ। यो पनि यिनीहरूको एउटा राम्रो एडभान्टेज हो। नेक्स्टमा चाहिँ प्रोडक्ट डाइभर्सिफिकेसन छ। यिनीहरूले चाहिँ भेराइटी अफ प्रोडक्ट चाहिँ यिनीहरूले डेभलप गरेर बेच्दै आएको पाइन्छ। प्यानल सेक्टरमा एउटा प्यानलको घर बनाउनको लागि चाहिने एउटा बेसिक मेटेरियलदेखि लिएर ओभरअलमा ठुलोभन्दा ठुलो प्रोडक्ट चाहिँ सबै सामानहरू चाहिँ यिनीहरूले डेभलप गरेको पाइन्छ। अरू कम्पिटिटरले चाहिँ एउटा मात्रै प्रोडक्ट बनाउने कुनै एउटा सेगमेन्टमा मात्रै टार्गेट गरेको पाइयो, लाइक that Jindal steel भयो, जिन्दल स्पान र अरू तपाईँको जगदम्बा स्टिलहरूले पनि प्यानलको सेक्टरमा काम गरे तापनि तिनीहरूले कुनै एउटा पार्टिकुलर सेगमेन्टमा मात्रै काम गरेको पाइयो। पुरै चाहिने एउटा घर बनाउन पुरै चाहिने मेटेरियल चाहिँ कुनै पनि कम्पिटिटरले डेभलप गरेको छैन। सो यसै प्यानल एउटा यस्तो मात्रै कम्पनी हो जसले चाहिँ एउटा प्यानलको लागि घर बनाउनको लागि चाहिने सम्पूर्ण मेटेरियलहरू डेभलप गरेर डिस्ट्रिब्युट पनि गर्दै आएको छ र त्यसलाई चाहिँ प्रोजेक्टमा एक्जिक्युट पनि गर्दै आएको छ। सो प्रोडक्ट डाइभर्सिफिकेसन छ डेफिनेटली। स्केलको कुरा गर्ने भने ह्युज नेपालभरि नै एउटा चाहिँ प्रोडक्टलाई चाहिँ डेभलप गरेर चाहिँ नेपालभरि नै छाउने चाहिँ एउटा चाहिँ यिनीहरूको स्कोप पनि छ। डेफिनेटली नियरली 60 देखि 70% मार्केट चाहिँ यिनीहरूले लिड गरेको पाइन्छ। सो आइपिओबाट आएको पैसा चाहिँ यिनीहरूले क्यापेक्समा लगाएर यो सेक्टरलाई चाहिँ एक्सपान्ड गर्यो भने डेफिनेटली चाहिँ बिजनेस चाहिँ ग्रोथ हुने देखिन्छ। यदि बिजनेस ग्रोथ भयो भने रेभेन्यू बढ्छ, रेभेन्यू बढ्यो भने डेफिनेटली तपाईँको प्याट नै बढ्ने हो। प्याट बढ्यो भने तपाईँको अघि देखिएको इपिएसमा चाहिँ डाइरेक्टली चाहिँ इम्प्रुभ चाहिँ डेफिनेटली आउँछ। सो यसै प्यानल नेपालको ओभरअलमा चाहिँ हेर्ने हो भने overall indicator, overall valuation wise company ठिकै छ। एउटा चाहिँ मार्केटको प्यानल इन्डस्ट्रीको एउटा की चाहिँ एउटा लिडर पनि हो नेपाली इन्डस्ट्रीको। सो फ्युचर राम्रो छ। एउटा चाहिँ अथरको ओपिनियनको हिसाबले लगानीकर्ताले चाहिँ केही समयसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यदि तपाईँ सर्ट टर्मको लागि चाहिँ होल्ड गर्नुहुन्छ भने चाहिँ 10 देखि 15 हजारको प्रफिट बुक आउट गरेर चाहिँ तपाईँ आउट हुन सक्नुहुन्छ। होइन तपाईँ राख्छु भन्नुहुन्छ भने तपाईँले होल्ड आउट गर्न पनि सक्नुहुन्छ। प्यानल इन्डस्ट्रीको एउटा मार्केट लिडर हो, भर्खर चाहिँ लिस्ट हुन आउँदैछ। सो फ्युचरमा राम्रो डेफिनेटली गर्न पनि सक्छ, किनकि यो सबै कुरा डिपेन्ड चाहिँ इन्टरनल म्यानेजमेन्टमा डिपेन्ड हुने कुरा हो। सो ओभरअलमा हेर्ने हो भने यस्तै देखियो एसए प्यानल नेपाल लिमिटेड। ओभरअलमा भ्यालुएसन वाइज तपाईँको इपिएस वाइज ओभरअल ठिक छ। र अब आज चाहिँ एलटमेन्ट भएको छ। एलटमेन्ट भइसकेको अबको केही समयपछि चाहिँ तपाईँको डिम्याटमा चाहिँ सेयर ट्रान्सफर हुनेछ। सम्पूर्ण तपाईँको का एक्टिभिटीहरू चाहिँ सम्पन्न भइसकेपछि चाहिँ डिम्याटमा ट्रान्सफर हुन्छ। आफ्टर that डिम्याटमा ट्रान्सफर भएको केही 4-5 दिनपछि चाहिँ नेप्सेमा ट्रेड चाहिँ हामीले देखिन्छ। सो यसै प्यानल नेपाल लिमिटेडको यति नै रह्यो जानकारी। भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? भिडियोलाई चाहिँ लाइक र कमेन्ट र साथसाथै सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला।